हजुर साथीहरू, तपाईँहरूलाई अहिले भने म हाम्रो भर्जिनियामा केही समय अगाडि अलपत्र परेर बाटोमा भेटिनुभएका उमङ्ग दाहाल भाइको पछिल्लो अपडेट बारेमा केही जानकारी लिएर आइरहेको छु र यो अभियानसँग सम्बन्धित व्यक्तित्वहरूसँग कुराकानी पनि गरेको छु र उमङ्ग भाइसँग आज बिहान भेटघाट भएर कुराकानी भएको छ। उनको बारेमा धेरै प्रगति भएको छ, स्वास्थ्य लाभ भएको छ, तर च्यालेन्जेसहरू धेरै छन्। उनको विभिन्न पेपर वर्कहरू गर्नु छ, बस्ने ठाउँ खोज्नु छ, काम खोज्नु छ। त्यसै गरी उनको अब उपचार मेडिकल प्रोसेसमा अलिअलि लाग्ने खर्चहरू पनि बेहोर्नु पर्ने अवस्था छ र उनलाई चाहिँ पूर्ण रूपले अब नर्मल जीवनमा लिएर आउन अत्यन्त च्यालेन्जहरू हामीसँग समक्ष आइपरेका छन् र त्यसको लागि चाहिँ अब समुदायको व्यापक र ठुलो सहयोग चाहिएको छ। त्यही कुरालाई अपिल गर्दै यहाँ आज तपाईँहरूलाई यो अपडेट पनि मैले लिएर आएको छु। र अब गोफन्डमा $25,000को च्यालेन्जसहित यो ओपन गरिएको छ र यसमा अब डोनेसन उठाउने काम जारी भएको छ। यहाँको भर्जिनिया एनआरएनए लगायत धेरै सङ्घ संस्थाहरूले यसमा चाहिँ सपोर्ट गर्ने वचनबद्धता पनि जनाउनु भएको छ व्यक्तित्वहरूले। र यहाँहरूलाई पनि उमङ्ग दाहालको स्वास्थ्य अवस्था राम्रो भएको कुरा राम्रो लाग्छ भने यहाँहरूले पनि त्यो गोफन्डमीमा गएर चाहिँ डोनेसन गरिदिनु होला। यहाँ चाहिँ कमेन्ट सेक्सनमा त्यो राखिएको छ है गोफन्डमीको लिङ्क। उनलाई राहत र सहयोग पुर्याउने दौरानमा धेरै साथीभाइहरूले काम गर्नुभएको छ यहाँ नर्दन भर्जिनियामा। तर अहिले भर्खर भने म यहाँ बिना खड्का लामाजी र अमृत भण्डारीजीसँग यहाँ कुराकानी गर्दैछु। हुन त यो केसको पछाडि धेरैजनाहरू हुनुहुन्छ होइन, त्यसमा पनि अहिले तत्काललाई चाहिँ एउटा नयाँ एक्सन, नयाँ अर्को स्टेपमा जानुपर्ने भएकोले गर्दाखेरि यहाँ अमृत भण्डारीजी हुनुहुन्छ, जो डे टु डे यो केसमा फलो गरेको गरे नेपाल जाँदा पनि परिवारलाई भेटेर आउनुभयो उमङ्ग भाइको फ्यामिलीसँग होइन, आफन्तहरूसँग भेटघाट गरिरहनु भएको छ, कोअर्डिनेसन गर्नुभएको छ। अनि यतापट्टि बिना खड्का लामाजी हुनुहुन्छ यहाँ सामाजिक अभियन्ता। अब उहाँले यो केसलाई बुस्टअप गर्नको लागि र भाइलाई पोजिटिभ सपोर्ट पुर्याउनको लागि धेरै कोअर्डिनेसनको काम गर्नुभएको छ। अब म अमृतजीबाट सुरु गर्छु। अमृत सर, अहिलेको अवस्था के छ अलिकति बताइदिनुहोस्।
सुरुमा चाहिँ हामीले भाइलाई यहीँ अमेरिकामै डक्टरहरूलाई चाहिँ देखाउने प्रयास गऱ्यौँ अनि हस्पिटलमा पनि भर्ना गऱ्यौँ। तर भाइले चाहिँ अब औषधि खानलाई अलिकति नमानेर त्यसपछि अलिकति हामीलाई गाह्रो भएको थियो। अनि हामीले चाहिँ नेपालमा डक्टरसँग चाहिँ कन्सल्टेसन गरेर उहाँको चाहिँ रेकमेन्डेसन अनुसार चाहिँ औषधि खुवाउन सुरु गऱ्यौँ यहाँ अमेरिकामा। अनि भाइको चाहिँ अहिलेको स्थिति धेरै इम्प्रुभ भएको छ र अब उनलाई चाहिँ हामीले नेक्स्ट स्टेप कसरी उनलाई सहयोग गर्ने, एकोमोडेसन भयो अनि त्यसपछि फुड देखि लिएर उनको स्ट्याटसलाई पनि कसरी हामी हेल्प गर्न सक्छौँ भनेर छलफल गरिरहेको छौँ।
जस्तो पहिलाको त हामीले देखेको थियौँ नि, अब भाइलाई एकदम बाहिर सडकमै भेटिन्थ्यो होइन, त्यस्तो किसिमले अलि अचेत अवस्थामै हिँडिरहनु भएको अवस्था हुन्थ्यो भनेपछि अहिलेको वास्तविक सिचुएसन चाहिँ के हो त?
अहिले चाहिँ कम्प्लिट रिकभरी चाहिँ भएको छैन, तर अब इम्प्रुभ भइरहेछ। उनलाई चाहिँ अब हामीले कोठा खोजेर अलिकति राख्ने विचार गरिरहेछौँ होइन। अनि उनी कोठामा पनि बस्न थालिसकेका छन् र उनको स्थिति चाहिँ अहिले निकै इम्प्रुभ भएको र यसलाई चाहिँ कन्टिन्युटी दिनको लागि चाहिँ हामीले अलिकति समुदायसँग केही अनुरोध गर्ने योजना बनाएको छौँ।
हजुर, भनेपछि गोफन्डमीको लगायतको कुराहरू अगाडि बढाउन खोजिएको भन्ने कुरा सुन्यो होइन त?
हो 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 हो।
हजुर, अब बिनाजी हजुरले अलिकति बताइदिनुहोस् न त भाइको करेन्ट सिचुएसनमा च्यालेन्जेसहरू के के छन् र त्यो ट्रबल सुट कसरी गर्ने त भन्ने विषयमा टु the point केही राखिदिनुहोस्।
हजुर हजुर, अब तपाईँ हाम्रो जिन्दगीमा भनौँ न, हामीलाई अरू के ठुलो समस्या नभएको मान्छे जिन्दगीमा कति च्यालेन्ज हुन्छ भने भाइको त एउटा मानसिक समस्याबाट गुज्रिएको भाइ भनेर हामी सबैले भर्जिनियावासीहरूले र बाहिरका नेपालीहरूले चिन्नु भएको छ उमङ्ग भाइको बारेमा। त्यस कारणले अघि अमृतजीले भन्नुभएको जस्तो उहाँको चाहिँ मानसिक स्वास्थ्य पहिलाभन्दा धेरै राम्रो भएको छ र अहिले उहाँले चाहिँ आफूले चाहिँ यति रियलाइज गर्न सक्नु भएको छ कि मलाई कामको आवश्यकता छ, मलाई कोठाको आवश्यकता छ, मलाई खानु बस्नु, मलाई चाहिँ नुहाउने ठाउँ चाहियो, मलाई बस्ने ठाउँ चाहियो भनेर उहाँले आफै भर्बलाइज गराउनु भएको छ।
हजुर
भनेपछि त्यो एकदम सेल्फ एस्टिमको चाहिँ बाटो उहाँले लगाइरहनु भएको छ होइन। त्यसलाई चाहिँ हामीले नछोडेर उहाँलाई त पूर्ण रूपमा सहयोग र सपोर्ट गर्ने उद्देश्यले अबको दिनहरूमा के के छन् त, के के गर्नुपर्ने कामहरू छ भने मैले यहाँ टिपेको पनि छु होइन।
हजुर, लु बताइदिनुहोस् त बिनाजी।
अब हामीले पहिलो कुरा चाहिँ हामीले गोफन्डको चाहिँ खोलेर समुदायलाई हामीले अलिकति आर्थिक सहयोग माग्दैछौँ भाइको लागि। उहाँ चाहिँ खाने बस्ने र उहाँको ट्रिटमेन्टको लागि चाहिँ होइन।
हजुर।
र आज एक दुई दिनमै यो चाहिँ गोफन्ड चाहिँ सुरु हुन्छ र उहाँलाई रुमको व्यवस्था गर्नुपर्ने छ। र यहाँहरूले कसैले भर्जिनिया फल्स चर्च फेयरफ्याक्स एरियामा कसैले रुम रेन्ट गरिरहनु भएको छ भने हामीलाई भन्नु होला, उहाँलाई एउटा रुमको खाँचो छ।
अनि त्यसपछि आएर अब अमेरिकाकै साइकियाट्रिक डक्टरलाई हामीले उहाँको ट्रिटमेन्टको लागि एउटा इस्टाब्लिस गर्नुपर्नेछ होइन। त्यसमा पनि कसैले केही सहयोग गर्नु सक्नुहुन्छ भने भन्नुहोला। हामीले चाहिँ काउन्टीको चाहिँ रिसोर्सेसहरू युज गर्दैछौँ र चाहिँ जबको आवश्यकता छ, म उहाँले काम गर्छु भन्नुभएको छ भने हामीले डेफिनेटली कतिपय बाहिर नगए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले खोलेको बिजनेसहरू छ होला होइन। यहाँहरूले भाइलाई सहयोग गर्न सक्नुहुन्छ भने एक दिन, दुई दिन, तिन दिन, चार दिन, कति दिन सक्नुहुन्छ हप्तामा काम दिएर सहयोग गर्न सक्नुहुन्छ। र त्यसै गरेर भाइ अब पहिलाको भाइले नै भनेको अनुसार मैले उहाँको कुनै पनि चाहिँ व्यक्तिगत इन्फर्मेसन उहाँलाई तपाईँहरूलाई दिन खोजेको होइन, तर फ्याक्ट कुरा चाहिँ के भन्दाखेरि उहाँको त इमिग्रेसन स्ट्याटसलाई पनि हामीले हेरेर चाहिने सहयोग गर्नुपर्नेछ। त्यस कारणले त्यसको लागि पनि
अलिकति नेपालको एम्बेसी र यहाँको एजेन्सीहरू समक्षसँग काम गर्नुपर्ने जरुरी देखियो होइन यी विषयहरूमा।
हजुर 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 त्यो गर्दाखेरि मलाई व्यक्तिगत रूपमा चाहिँ आशा चाहिँ के लाग्यो भने हिजोको भाइ र आजको भाइमा हामीले जुन देख्यो, म यति छु, यति खुसी भएको छु कि मलाई आज खाना खानै पर्दैन जस्तो लागिरहेछ होइन।
हजुर। हो। हजुर।
यति खुसी भएको छु भनेपछि हामीले एउटा मान्छेलाई चाहिँ दिन फर्किनको लागि कति नै बेर लाग्दैन, तर हामी सबैले सहयोग गऱ्यौँ भनेपछि डेफिनेटली।
हो, समुदायले एउटा सानो सहयोग चाहिँ होइन प्रयत्न चाहिँ गर्नुपर्ने रहेछ।
हो हो,
हजुर
हुन त सबैको लाइफ व्यस्त छ अमेरिकामा होइन, अलिकति 1 मिनट 2 मिनटको समय, 1-2 घन्टाको समय छुट्याएर यस्तो समस्यामा गरियो भनेदेखि होइन त्यसले चाहिँ
हजुर
एकदम।
पोजिटिभ सन्देश दिन्छ भन्ने कुरा पनि यसले देखियो होइन।
र भाइलाई चाहिँ हामीले अब कन्टिन्यू एक महिना जस्तो नेपालको मेडिसिन चाहिँ कन्टिन्यू गर्छौँ होला। अनि त्यसपछि यहाँको पनि डक्टरहरूसँग सल्लाह गरेर औषधि चलाउँछौँ। अनि ऊ फुल्ली रिकभरी भइसकेपछि यदि खाने, बस्ने र काम गर्ने व्यवस्था छ भने तपाईँहरू अब यो भर्जिनियामा चाहिँ कतै रेस्टुरेन्टहरू अथवा कामको लागि त्यस्तो अवसरहरू छ भने जो कसैले पनि सहयोग गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर हजुर। अहिले भर्खरै यहाँ एनआरएनए भर्जिनिया च्याप्टरका अध्यक्ष विशाल कार्कीजीसँग पनि कुराकानी भएको थियो, बिनाजी लगायत यहाँहरू हामी सबै अभियन्ताहरूको तर्फबाट होइन, र उहाँले एनआरएनए भर्जिनिया च्याप्टरले पनि यसमा मोस्टली सहयोग गर्ने, फन्ड रेजमा गो फन्डमी सबै कुरा गरेर जसरी हुन्छ एउटा प्लान गरौँ, त्यो प्लानमा काम गरौँ, सहयोग गरौँ भन्ने भावना धेरै मानिसहरूमा, जस्तो परशुराम भण्डारीजी लगायत धेरै साथीहरूले भनिरहनु भएको छ अहिले होइन, लोकल कम्युनिटीको न्याकदेखि धेरैतिरको साथीहरूले।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो अभियानमा सबैलाई आउनको लागि हजुरहरूले आह्वान गरिरहनु भएको छ होइन।
हजुर प्लिज, हामी अहिले तिनजना छौँ, यो तिनजना होइन, हामी पहिला दिनदेखि नै लगाइरहेको यहाँ विकासजी हुनुहुन्छ होइन। उहाँ नभए उहाँ त यति यो यसको अभिन्न अङ्ग हो।
अहिले आशिष भाइ पनि आइपुग्न पाउनु भएन,
आशिष सङ्ग्रौलादेखि लिएर कल्याणजी होइन, विशाल भाइ, गणेश भाइ, एभ्रीबडी होइन, सबैजना आएर निदेशजी आउनु भएको छ होइन। त्यस कारणले सुरुदेखि नै हामी चाहिँ यसमा लागिरहेका छौँ र हामी भनेको हजुरहरूको एउटा प्रतिनिधित्व मात्रै हो।
सबैको तर्फबाटै हो। हजुर।
त्यस कारणले हामी सबै हजुरहरूलाई हामी सबै चाहिँ एउटा भाइको लागि चाहिँ गरौँ होइन। हामी उहाँ उसको परिवार भनेको हामी नै हो अमेरिकामा। त्यसैले हामी अलिकति अलिअलि गरेर केही हुन्छ भने गरौँ र उसको चाहिँ भोलि एकदमै राम्रो सुन्दर भविष्यको लागि हामीले आशा गर्छौँ। ऊ चाहिँ सेन्ट जेभियर्सनमा पढेको a student, very smart, intelligent होइन, म्युजिक लभर भनेपछि भोलिको दिनमा गएर हामीले उसको स्टेजमा पर्फर्मेन्स हेर्न पाउँ न होइन। हामीले आफूले उसको सेल्फ एस्टिमको लागि हामीले पनि सपोर्ट गरौँ, त्यही भन्न चाहन्छु।
हस् हस्, thank you.
हस्।
Thank you Amritji, thank you.
हस्, thank you so much.